नमस्ते मेरा प्यारा प्यारा साथीहरू, नमस्ते। फेरि फेरि आएको छु है म फेरि पनि। स्वर नभएको मान्छे बारैबार आउँछ कि किन आउँछ भनेर भन्नु होला है। तर गीत राम्रो पनि छैन, यो आइमै किन आउँदो भन्नु होला। गीत नराम्रो भए पनि एउटा गाना म गाएरै सुनाइदिन्छु हजुरहरूलाई, तर सुन्नेको प्रयास गर्नुहोला। म गाउनेको गर्छु। हस् मेरा प्यारा साथीहरू, फेरि पनि नमस्ते भन्न चाहन्छु। राम्रो नराम्रो भए पनि सुनिदिनु होला, तर म यस्तो गायकर होइन, केही होइन म है, यस्तै साधारण मान्छे हो। त्यत्तिकै घरमा बसेर गुनगुनाउन आउँछ, त्यही भएर गुनगुन गर्ने र म त्यत्तिकै सुनाएर अब टिकटकमा पनि र युट्युब च्यानलमा पनि छु है, दुवैतिर छु। युट्युब च्यानलमा गएर विष्णुमाया थापा भनेर सर्च गरेर हेरिदिनु होला। हस्, अरू गएर अब के के गर्नुपर्छ, अब त्यो हजुरहरूले लाइक कमेन्ट अब के के गर्ने हो, अब म त भन्न पनि जान्दैन, त कपी लिङ्क के के भनेर भन्नुहुन्छ, अब त्यो पनि गरिदिएर आउनु होला हेर्न चाहने साथीहरूले, नचाहनेहरूले अब नहेर्नु होला। हस्, अब त्यो मेरो खुसीको कुरो हो। अब म त्यत्तिकै गाउन इच्छा लाएर गएको आफै मनले है, तर म त्यस्तो बाहिर गाउन आउने मान्छे पनि होइन। त्यसै आफै घरमा बस्दाखेरि कस्तो गाउँछु भनेर हाल्छु क्या म। हस् मेरा साथीहरू, अब म एउटा गाना गाउँछु है। हे कहाँ होला अर्को गाउँमा बोलेको, हे मायाले सुन्ने ठाउँ नि र मसीले, हे दाइ म त तल छु तान रसिएले, हे कहाँ होला अर्को गाउँमा बोलेको, हे मायाले सुन्ने ठाउँ नि र मसीले, हे दाइ म त तल छु तान रसिएले, हे कहाँ होला अर्को गाउँमा बोलेको, हे मायाले सुन्ने ठाउँ नि र मसीले, हे दाइ म त तल छु तान रसिएले, हे दाइ म त तल छु तान रसिएले। नमस्ते है, सकियो है मेरा प्यारा साथीहरू।